नमस्कार, म अर्जुन गेवाली। यति बेला पूर्व भारतीय विदेश सचिव श्यामशरण नेपालमा रहेको कुराले चर्चा र परिचर्चा ओगटेको छ। यो किन छ भने श्यामशरणको विषयमा नेपाली जनमानसमा किन चर्चा र परिचर्चा रहिरहन्छ भने विशेष त 62-63 पछि जुन नेपालमा एउटा प्रायोजित परिवर्तन भयो र नेपालमा गणतन्त्र ल्याउनका निमित्त श्यामशरणले भूमिका खेलेको विषयले श्यामशरणको चर्चा र परिचर्चा रहिरहन्छ। र नेपालका आफूलाई गणतन्त्रवादी भन्ने, किनभने हुन त यो गणतन्त्र किन भन्दा सेनाले ल्याएको गणतन्त्र हो, त चाहे कम्बोडियाको होस्, अफगानिस्तानको होस् अथवा यहाँको होस्, सेनाले ल्याएको गणतन्त्र हो। र श्यामशरणको सम्बन्ध गणतन्त्र ल्याउने प्रश्नमा सेनासँग पनि जोडिन्छ, हैन, सेनासँग पनि जोडिन्छ। त्यसकारण विभिन्न जोड र कोणबाट श्यामशरणको चर्चा हुनुलाई अस्वाभाविक मान्नु हुँदैन। श्यामशरण त्यति बेला नेपालमा भारतीय राजदूत रहे, जो सात दल र माओवादीलाई एक ठाउँमा ल्याउनका निमित्त भूमिका निभाउने पात्रका रूपमा पनि उनी चिनिन्छन् र नेपालबाट राजदूतको अवधि सकिसकेपछि उनी भारतको विदेश सचिव बने। तर यो समय श्यामशरणकालीन समय होइन, श्यामशरणकालीन समय होइन। श्यामशरणकालीन समय के थियो भने भारतमा कङ्ग्रेस आईको सरकार थियो, प्रधानमन्त्री डाक्टर मनमोहन सिंह थिए क्षेत्रीय रूपमा। चीनमा त्यति बेला अहिलेका राष्ट्रपति सी जिनपिङ हुनुहुन्न थियो, हुजिन्ताओ राष्ट्रपति भएको समय थियो। चीन यसरी अहिले जसरी बीआरआई फ्रेमवर्क र अब पछिल्लो भारत पाकिस्तान युद्धपछि आणविक शक्ति सम्पन्न राष्ट्रको रूपमा अहिले संसारभरि चर्चा र परिचर्चामा आइरहेको छ, त्यो समयमा यो चर्चा र परिचर्चामा चीन पनि थिएन भने अमेरिका डिप स्टेट अमेरिकामा शक्तिशाली थियो र त्यसको प्रभाव भारतमा थियो। र अझ त्यो समयमा जति बेला भारतमा प्रधानमन्त्री मनमोहन सिंह थिए कङ्ग्रेस आईको तर्फबाट र किङ मेकरको रूपमा सोनिया गान्धी हुनुहुन्थ्यो, त्यो समयमा नै भारतले सन् 2005मा अमेरिकासँग आणविक सम्झौता गरेको थियो, होइन। त्यो मेकानिजमसँग जोडिएका पात्र थिए श्यामशरण। त्यसले श्यामशरणको भूमिका त्यो समयको भूमिका हो, होइन, त्यो समयमा श्यामशरणको भूमिका हो। र श्यामशरणलाई नेपालका कथित गणतन्त्रवादीहरूले, होइन, नेपालका कथित आफूलाई गणतन्त्रवादीहरूले आफ्नो परम पिता मान्दछन्, होइन। त्यसकारण उनीहरू अहिले श्यामशरणले कतै यो व्यवस्थाको एउटा टेको लगाइदिन्छन् कि भनेर उनीहरूले श्यामशरणप्रति ठुलो भरोसा गर्नुलाई अस्वाभाविक मान्न सकिँदैन। तर समय बदलिएको छ, यो श्यामशरण युग होइन, होइन, यो अहिलेको श्यामशरण युग होइन, न अन्तर्राष्ट्रिय रूपमा यो श्यामशरण युग हो, डिप स्टेट शक्तिशाली बनेको अवस्था हो, न त भारत नै अहिले श्यामशरण युगमा छ, अनि त्योभन्दा भारत अलग्गै युगमा छ, तथापि पश्चिमासँगै छ भारत। जस्तो श्यामशरणसँग अर्को कुरा पनि जोडिन्छ। श्यामशरणसँग अर्को कुरा के जोडिन्छ भने 62-63 पछि, होइन, 62-63 पछि सात दल र माओवादीलाई 2062 साल मङ्सिर 7 गते दिल्लीमा जो 12 बुँदे सम्झौता भयो, 12 बुँदे सम्झौता भइसकेपछि सात दल र माओवादीले जुन आन्दोलन घोषणा गरे, त्यो आन्दोलन घोषणाको राप र तापसँगै, किन नेपालमा गणतन्त्र राजाका वरिपरिको त सेना र दरबार वरिपरिको घेरा ल्याएको हो र श्यामशरण एउटा सहायक पात्र हुन्, होइन, श्यामशरण एउटा सहायक पात्र हुन्। त्यो किन हुन् भने जस्तो आन्दोलनको राप र ताप उठिरहेको थियो, होइन, आन्दोलन नियन्त्रित हुने समयावधि पनि थियो, तर कमल थापालाई प्रधानमन्त्री बनाउने उद्देश्यसहित त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापाले दरबारलाई गलत सूचना दिए र कमल थापा गृहमन्त्री थिए, उनले पनि आफू प्रधानमन्त्री बन्ने, होइन, त्यति बेलाको जो राजनीतिक दलको आन्दोलन उठेको थियो त्यसलाई किनारा लगाएर आफू प्रधानमन्त्री हुने अभिलाषाका साथ उनीहरूले दरबारलाई गलत सूचना दिए।
जसको परिणाम जब आन्दोलन चर्कियो, जब आन्दोलनले कर्फ्यू पनि तोड्यो, हैन, कर्फ्यूलाई पनि आन्दोलनले टेरेन। त्यो अवधिपछि जब राजाले आन्दोलनकारी दललाई सम्बोधन गर्नुभयो, संसद पुनर्स्थापना गर्नुभयो, त्यसपछि नेपालमा दुईजना पात्रहरू आए। एकजना कर्ण सिंह, काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा, उनी पनि कङ्ग्रेस आईसँग नै आबद्ध थिए, र अर्का श्यामशरण। कर्ण सिंह दरबारमा गए, श्यामशरण सैन्य हेडक्वार्टरमा पसे। प्रधान सेनापति त्यति बेला थिए प्यारजङ थापा है। अब नेपालमा जसरी नेपालका सैनिक जनरल, नेपालका के भन्दा अदालतका न्यायाधीशहरू अथवा निजामती सेवामा काम गर्ने उच्च अधिकारीहरू, प्रहरीका उच्च अधिकारीहरूले जथाभावी होस्ट राइटिङ पुस्तक लेखेका छन्, त्यस्तो अधिकार भारतमा हुँदैन, हैन। भारतमा सेवानिवृत्त भइसकेपछि, हैन, यदि पुस्तक लेख्नु पर्यो भने त्यसको स्वीकृत परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयबाट लिनुपर्छ। त्यसैले विदेश सचिव भइसकेको श्यामशरणले जुन पुस्तक लेखे त्यो पुस्तक उनले त्यहाँको गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर लेखे र त्यो पुस्तकमा एउटा कुरा लेखेका छन् उनले, हैन, नेपाललाई जो शाही नेपाली सेना थियो त्यसलाई नेपाली सेनामा रूपान्तरण गर्ने काम मैले गरेँ। म सैनिक हेडक्वार्टर गएर प्यारजङ थापालाई भेटेँ र मैले प्यारजङ थापालाई कन्भिन्स गरेपछि प्यारजङ थापाले शाही नेपाली सेनाबाट नेपाली सेनामा रूपान्तरण हुनका निमित्त सहमति जनाए। यसरी राजाबाट सेनालाई अलग गराएर, हैन, किनभने राजाको जग त सेना थियो, नेपाल एकीकरणको लिगेसी राजाको जग के थियो भन्दा मूल जग सेना थियो, हैन। त्यो सेनाबाट अलग नगर्दासम्म नेपालमा राजतन्त्र विस्थापन गर्न सकिन्न थियो, हैन। त्यसकारण त्यो भूमिका प्यारजङ थापासँग मैले सैन्य हेडक्वार्टरमा कुराकानी गरेर त्यो भूमिका मैले निभाएँ भनेर श्याम शरणले पुस्तकमा लेखेका छन्। यो खुला बजारमा आइसकेको पुस्तक हो, जबकि त्यो भारतको आधिकारिक लाइन हो। त्यो भारतको आधिकारिक लाइन त्यो श्याम शरणको व्यक्तिगत पुस्तक मात्र होइन। त्यो किन व्यक्तिगत पुस्तक होइन भने नेपालमा यहाँ जसरी 62-63 पछि तपाईँको एकदम पपुलर बन्ने होडमा, होइन, होस्ट राइटिङ राखेर पुस्तकहरू लेखिए, चाहे विवेक शाहदेखि रुक्मङ्गद कटवालसम्म, सुशीला कार्कीदेखि तपाईँको पूर्व आइजिपी अच्युत कृष्ण खरेलसम्म, त्यसरी भारतमा लेख्न दिइँदैन। त्यसैले जो श्यामशरणको पुस्तक आए, चाहे श्यामशरणको आओस्, चाहे रञ्जित रेहरूको आओस्, अथवा भारतका कुनै पनि के भन्दा त्यहाँको प्रशासनिक क्षेत्रको उच्च तहमा बसेर काम गरेका व्यक्तिहरूको पुस्तक आओस्, त्यो पुस्तक भनेको भारतको आधिकारिक लाइन हो, होइन। किनभने कति इन्फर्मेसन तपाईँको के भन्दा सार्वजनिक गर्न मिल्ने त्यो उनीहरूको छलफल भइसकेपछि मात्रै उनीहरूले त्यो सार्वजनिक गर्ने स्वीकृति दिन्छन्। यसकारण श्याम शरणले लेखेको पुस्तक भारतको आधिकारिक लाइन पनि हो, यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले यहाँ जस्तो जथाभावी चाहिँ होइन है। त्यसले श्याम शरणको सम्बन्ध नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाउने त्यो सैन्य हेडक्वार्टरसँग पनि जोडिएको छ। त्यसकारण यहाँका गणतन्त्रवादीहरूले, आफूलाई गणतन्त्रवादी भन्नेहरूले अथवा 62-63को परिवर्तनकामी भन्नेहरूले अथवा 46 सालको परिवर्तन हामीले ल्यायौँ भन्नेहरूको परमधाम, उनीहरूको आशाको केन्द्र श्यामशरण बन्नुको कारण यो हो। त्यसैले श्यामशरणको भूमिकालाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। तर 62-63 पछि कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र संसारको राजनीति धेरै उथलपुथल भइसकेको छ र भर्खरको 4 दिने भारत पाकिस्तान युद्धले दक्षिण एसियाको राजनीतिमा पनि उथलपुथल ल्याउने प्रारम्भ सुरु भइसकेको छ। यो अवस्थामा श्याम शरणको भूमिकाले अहिले नेपालमा काम गर्न सक्ने अवस्था देखिँदैन।
किनभने न त श्यामशरणकालीन भारतमा कङ्ग्रेस आएको सरकार छ हैन, अर्थात् न त श्यामशरणकालीन समयको भारतको र जसले सिआईको लागि काम गर्थ्यो हैन, अब त्यो र को भूमिका न त श्यामशरणकालीन समयको जस्तो छ अहिले भारतमा हैन, न त भर्खर युद्धविराम भएको 4 दिने युद्धविराम जो भयो भारतको अमेरिकी आणविक केन्द्रमा मनमोहन सिंहकै समयमा जो भारत अमेरिका आणविक सम्झौता भएको थियो, आणविक केन्द्रमा पाकिस्तानले हमला गर्ने, चिनिया हतियार मार्फत पाकिस्तानले हमला गर्ने कुरा थाहा पाइसकेपछि संसारभरि आफ्नो बेइज्जती हुने भइसकेपछि जो ट्रम्पले युद्धविराम गराए हैन, यो अवस्थामा न त भारत, अहिलेको भारतको आरएसएस को भूमिका अब दक्षिण एसियामा विगतको जस्तो छ। त्यसैले यो समयका श्यामशरण हुन्। त्यसले श्यामशरणको नेपाल आगमन अर्थात् श्यामशरणको भूमिकाले त्यति अहिले प्रभावशाली के भन्दा अर्थ र महत्त्व राख्छ भन्ने लाग्दैन। त्यसले यो श्यामशरणकालीन समय होइन हैन। अब रह्यो, मैले यो जहिले पनि भनेको छु, गणतन्त्र के भन्दा सेनाले ल्याएको, यो गणतन्त्र अरू कसैले ल्याएको होइन हैन, गणतन्त्र सेनाले ल्याएको र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारी पनि सेना र तत्कालीन राज्य सत्ताले लिनुपर्छ हैन, त्यसबाट के भन्दा भाग्न चाहिँ पाइँदैन। त्यसैले श्यामशरण एउटा पात्र थिए त्यो समयका जति बेला संसारभरि बाह्य रूपमा अमेरिकाको प्रभाव थियो भने क्षेत्रीय रूपमा भारतमा कङ्ग्रेसको प्रभाव थियो, मनमोहन सिंहहरूको प्रभाव थियो, भारतीय इन्टेलिजेन्स एजेन्सी रको प्रभाव थियो। त्यसैले श्यामशरणको भूमिका त्यो समयको श्यामशरणको भूमिका। अब अहिले श्यामशरण जो नेपालमा आएका छन्, उनी अब उनले पुस्तकमै सार्वजनिक गरेका छन् आफूलाई नेपालमा गणतन्त्र ल्याउने प्रमुख पात्रको रूपमा उनले आफूलाई त्यसमा दर्ज गरेका छन्। त्यो भारतको आधिकारिक धारणा हो। मैले अघि नै भने भारतमा पुस्तक लेख्दाखेरि नेपालमा जस्तो जथाभावी यसरी लेख्न चाहिँ दिँदैन, त्यसकारण त्यसलाई हामीले भारतीय सरकार र भारतको आधिकारिक धारणाको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो पुस्तकको जो भारतीय आधिकारिक धारणा छ श्यामशरण मार्फत आएको, त्यसले पनि के पुष्टि गर्छ भने नेपालमा गणतन्त्र सेनाले ल्याएको हो भन्ने कुरा प्रमाणित गर्दछ। अब अहिले यो सेना कहाँ छ त नेपालको? अब यहाँनिर जाउँ हामी, किनभने जस्तो मैले तपाईँ अब यस बारेमा अगाडि गणतन्त्र ल्याउन भूमिका निभाएका नेपालका 3 जना सेनापतिहरू भनेका गद्दार सेनापतिहरू हुन्। तपाईँहरूलाई यसमा चाहे दुःख मान्नुहोस् चाहे नमान्नुहोस्, प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल नेपालको इतिहासका गद्दार सेनापतिहरू। 58 जेठ 19 को दरबार हत्याकाण्ड प्रज्वल शमशेर जबराको समयमा भएको छ भने 62-63 को आन्दोलनको उठान र त्यो आन्दोलनलाई राप र तापमा पुर्याएर राजालाई धोका दिने काम श्यामशरणको मन्त्रणा पाइसकेपछि प्यारजङ थापाको समयमा भएको छ र अमेरिकन योजनाको बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्रमा लैजाने काम रुक्माङ्गद कटवालको समयमा भएको छ र नेपाल एकीकरणको लिगेसीलाई धोका दिने यी 3 जना सेनापति भनेका नेपालका गद्दार सेनापतिहरू हुन्। यो इतिहासमा दर्ज भइरहन्छ। अब अहिलेको यो सेना, किनभने यो भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेना, सेना कहाँ छ हैन? यो सेना हैन, त्यति बेलाको अवस्था कस्तो थियो? जो श्यामशरणसँग मन्त्रणा पाएका प्यारजङ थापाको समयको र अहिलेको समय भन्नु, तपाईँहरूले एउटा कुरा याद गर्नु होला। त्यति बेला सम्भवतः प्रधानमन्त्री त्यति बेला गिर्जा, मलाई लाग्छ शेरबहादुर थियो कि को थियो, याद होला तपाईँहरूलाई।
हामीले सबै कुरा रेकर्डमा राखेका छौँ। हामी तपाईँको के भन्दा स्यालहुइया रूपमा बोल्दैनौँ र प्रायोजित रूपमा बोल्दैनौँ, हामी तथ्यमा बोल्छौँ। नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस बनाइयो, त्यो प्यारजङ थापाको समयमा होला जस्तो लाग्छ मलाई। यो याद गर्नुहोस् है, नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस बनाइयो। त्यो के थियो भने यस विषयमा मैले आर्टिकल पनि लेखेको थिएँ त्यति बेला, सायद नेपाल समाचार पत्रमा यो आर्टिकल प्रकाशित पनि भएको थियो। जस्तो त्यहाँको गोर्खा रेजिमेन्टको त नेपालीसँग अनुहार मिल्छ, अब यहाँको नेपाली सेना पनि त्यही भयो, अनुहार त त्यही मिल्छ। नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस बनाएर हैन, एकातर्फ माओवादी पनि इन्डियनले चलाउने र अर्कोतर्फ हैन, अर्कोतर्फ इन्डियन सेना पनि नेपालमा भित्र्याउने माओवादी दमनका नाममा र नेपालमा एउटा नरसंहार मचाउने त्यो योजना प्यारजङ थापाको समयमा भएको थियो। नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस बनाइएको थियो, हेक्का राख्नुहोस् है। पछि यो कुरा चिनियाहरूले थाहा पाएर आपत्ति जनाएपछि हैन यो कुरा जस्तो क्यान्सल भएको थियो। त्यसैले यति बेला नेपालको सेना जस्तो यो जो भारत पाकिस्तानको 4 दिन युद्ध भयो, यो भारतको मात्र पराजय होइन, नेपालको मानार्थ सेनाको पनि पराजय हो। यो कुरा पनि बुझिराख्नुहोस् हैन। दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको पनि पराजय हो, यो गणतन्त्र ल्याउने सेनाको पनि पराजय हो, यो जङ्गबहादुरकालीन जङ्गबहादुरको लिगेसी बोकेको सेनाको पराजय हो, यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेका सेनाको पराजय होइन। फेरि सेनाभित्र यो किन पराजय हो भने यो सेना अमेरिकन र इन्डियनहरूसँग छ, एकदम प्रश्न छ, यो क्लियर छ, चाहे गणतन्त्रको प्रश्नमा होस्, चाहे दरबार हत्याकाण्डको प्रश्नमा होस्, या अहिलेका भ्रष्ट दलहरूलाई संरक्षण गर्ने प्रश्नमा हैन। तर यति बेला राष्ट्रसङ्घ हैन, राष्ट्रसङ्घ करिब करिब एउटा विघटनको सङ्घारमा छ हैन। ट्रम्पले राष्ट्रसङ्घको सुरक्षा खर्च अब अमेरिकाले मात्र बेहोर्न सक्दैन भनेर भनिसकेका छन्। अब त्यो कति बेला उनले त्यसबाट हात झिक्छन् त्यसको ठेगान चाहिँ छैन। भने भारतीय सेना जो अमेरिकन र रुसी प्रवृत्तिबाट आफूलाई एउटा संसारको आणविक शक्ति भनेर जो उसले बाहिर प्रचार गरिरहेको थियो, यो 4 दिने युद्धले हैन पराजय भएर अब ऊ दक्षिण एसियामा, अब संसारको आणविक शक्ति दक्षिण एसियामा अब भारतीय सेनाको प्रतिस्पर्धा भनेको बङ्गलादेशी सेनासँग मात्र हुने अवस्था छ, पाकिस्तानको सेनासँग हुने कन्डिसन छैन भन्ने कुरा त यसले देखाइसक्यो अहिले। त्यसकारण यो सेना, नेपालको सेना हैन, सेनाभित्र अब किनभने यो 58 जेठ 19 को अवस्था होइन है, यो बुझिराख्नुहोस् हैन। 58 जेठ 19 को तपाईँको के भन्दा सैन्य पृष्ठभूमि अहिले छैन हैन, राजनीतिक रूपबाट अब सैन्य रूपबाट हामीले हेर्ने हो भने छैन, किनभने एकातर्फ अफगान क्वाड गठन भइसकेको छ हैन, त्यो भारत केन्द्रित छ अफगान क्वाड। यो त यो युद्धले पनि देखाइसक्यो, किनभने भारतको जो दोहोरो रणनीति छ अमेरिकी सेन्टरमा बसेर तपाईँको दक्षिण एसियामा उसले आफूलाई एउटा बादशाह बन्ने र चीनलाई काउन्टर दिने हैन, जुन एउटा अभिलाषा भारतले राखेको थियो, अफगान क्वाडले उसको त्यो अभिलाषालाई धुजा धुजा बनाइदिएको छ। त्यसले भारतको आडमा रहेको सेनाको हैन भूमिका अहिले तपाईँको श्याम शरण डक्ट्रिन अनुसार अगाडि बढ्न सक्ने अवस्था छैन। प्रश्न छ हैन, प्रश्न छ। नेपालको सेनाको अहिलेको कन्डिसन के हो भने महेन्द्र मोडलमा नेपाल एकीकरणको लिगेसी बोकेन भने विघटन हुने चरण हो, जसरी अफगानिस्तान र कम्बोडियाको सेना विघटन भयो हैन। त्यसले भारतको दिशानिर्देश पालना गरेर हैन, अब अगाडि जाने कन्डिसनमा त्यो अहिलेको भू राजनीतिले दिँदैन है, दिँदैन। र र नेपाललाई हैन, नेपाललाई चिनियाहरूले पनि संवेदनशील रूपमा हेरेका छन् हैन। यसको अर्थ पार्टीहरू त विघटन हुन्छन् नै, काङ्ग्रेस एमाले माओवादी त अब संसारको कुनै पनि शक्तिले बचाएर बच्दैन। त्यसकारण सबभन्दा बढी छटपटाट अहिले रहेका मान्छेहरू छटपटाएका छन् अहिले सबैभन्दा बढी। त संसारको कुनै पनि शक्तिले चाहिँ अब पार्टीको अहिलेको संरचना चाहिँ जोगाउन सक्दैन। त्यसकारण सम्भवतः यो सेनालाई रक्षा कवचको रूपमा राजा चाहिएको हुनसक्छ, किनभने अब पार्टीबाट त चल्दैन हैन, पार्टी देखाएर त चल्दैन। यो आफैमा त फेरि केही पनि गर्न सक्दैन, षड्यन्त्र मात्र गर्ने भित्र बसेर आफैमा त यो सेनाको केही पनि गर्न सक्दैन। यो प्रहरी जति पनि होइन, प्रहरीका आइजिपीहरू त हेर्नुहोस् न जनतामा गएर भिडेका छन्। ऊ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पूर्व आइजिपी सांसदै भएर आउनुभएको छ ध्रुवबहादुर प्रधान होइन, अन्य कतिपय आइजिपीहरू मैदानमै भिडेका छन्, जनताका बिचमै छन् नि प्रहरीसँग। त्यो प्रहरीको जति हुती पनि छैन यो सेनाको। यो त के भन्दा कसैलाई देखाएर खाने हो होइन, कसैलाई देखाएर खाने हो। हिजो के भन्दा राजा देखाएर खायो, अब अहिलेसम्म के भन्दा पार्टी देखाएर खायो होइन। अब चल्नेवाला छैन नि पार्टीबाट। पार्टी त के भन्दा विघटन उन्मुख छन् र अन्तर्राष्ट्रिय भूराजनीतिले पनि यी पार्टीहरूलाई अब यही संरचनागत रूपमा अगाडि जान दिँदैन। यसको अर्थ राजतन्त्र बेबी किङ, कल्चरल किङ अथवा संवैधानिक राजा अथवा सांस्कृतिक राजाको रूपमा सेनाको रक्षा कवचको रूपमा पुनर्स्थापना फेरि सम्भव छैन हैन, र दरबार हत्याकाण्डको घेराबाट पुनर्स्थापना पनि सम्भव छैन हैन। त्यसैले राजतन्त्रको पुनर्स्थापना अहिलेको भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न हैन, महेन्द्र मोडलबाट भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्ने मोडालिटीको राजतन्त्रको मात्रै हो आवश्यकता, त्यसले मात्रै सन्तुलन कायम गर्न सक्छ। त्यसले पश्चिमा नियन्त्रित के भन्दा भारत नियन्त्रित पश्चिमा मोडलको राजतन्त्र नेपालमा पुनर्स्थापना हुन सक्दैन। यो पछिल्लो दक्षिण एसियाको भू राजनीतिले पनि यो कुरालाई प्रस्ट्याएको अवस्था छ हैन। यो अवस्थामा श्यामशरण नेपालमा आउँदैमा अथवा श्यामशरणले भूमिका खेल्दैमा यी पार्टीको संरचना रहने अथवा यो व्यवस्था रहने भन्ने प्रश्नै छैन। त्यसैले यो युग श्यामशरण युग होइन हैन, र यो सेना श्यामशरण युगको सेनाको रूपमा रहन सक्दैन हैन यहाँनिर। तर अब पार्टीहरूलाई के छ भन्दाखेरि उनीहरूले त अब श्यामशरणलाई आफ्नो एउटा ब्रह्मा विष्णु महेश्वरै अब के भन्दा छ पार्टीको लागि त, किनभने यिनीहरू यति भ्रष्ट भइसकेका छन् हैन, यति करप्टेड भइसकेका छन्, जनतामा यिनीहरू यति बदनाम भइसकेका छन् हैन। यो त तपाईँको अहिले यो व्यवस्था तपाईँको के भन्दा उल्टिने बित्तिकै जसरी पञ्चायतमा कति थिए भन्दा 46 सालमा 14 लाख पञ्चायतका वर्गीय सङ्गठनका सदस्यहरू थिए, सारा ग्रासरुटमा प्रधान पञ्चहरू थिए। तर 46 सालमा बहुदल आयो, न त्यो 14 लाख वर्गीय सङ्गठन कुनै रह्यो, न त्यत्रा ग्रासरुटका प्रधान पञ्चहरू कुनै रहे। सबै के बने भन्दा कोही काङ्ग्रेस बने, कोही एमाले बने, कोही मसाल बने हैन, कोही चाहिँ तपाईँको झन् के बने, एउटा पनि रहेन। त्यसैले पार्टीको अहिलेको संरचना ठ्याक्कै त्यस्तै संरचना हो, यसले धान्न सक्ने अवस्था छैन। र भू राजनीतिले पनि पार्टीले त्यो सन्तुलन गुमाएको हुनाले अहिलेको संरचना रहँदैन। जस्तो संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गरे, त्यो चाहे प्रचण्ड प्रधानमन्त्री हुँदा होस् चाहे त्यो ओली प्रधानमन्त्री हुँदा होस्, दुवै समयमा परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा एनपी शाह छन्, ओली प्रधानमन्त्री हुँदा आरजु राणा छन्। जस्तो नेपाल सार्क राष्ट्रको अध्यक्ष थियो, नेपालले त भारत पाकिस्तान युद्ध एउटा सार्क राष्ट्रको अध्यक्षको हैसियतले हैन त्यो युद्ध रोक्न पहल गर्ने पो हो त। जस्तो तपाईँलाई थाहा छ नेपालमा सार्क सम्मेलन भयो, सम्भवतः त्यति बेला को थियो, सुशील कोइराला हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई प्रधानमन्त्री।
त्यो सम्मेलन भयो नेपालमा, सार्क सम्मेलन, भारतीय प्रधानमन्त्री र पाकिस्तानी प्रधानमन्त्रीको, हैन, भारत र पाकिस्तान बीच त्यति बेला पनि टकराव थियो, हैन, तर काठमाडौँमा भएको सार्क सम्मेलनमा सम्भवतः मलाई सुशील कोइराला नै भए जस्तो लाग्छ, भारत र पाकिस्तानका दुईटै प्रधानमन्त्रीलाई बीचमा रहेर उहाँले हात मिलाएर वार्तालाप गराएको थियो नेपालले, हैन। त्यो इतिहास छ नेपालसँग, हैन। भनेपछि तपाईँको अहिलेको तपाईँको नेतृत्वले त के गर्यो भन्दा भारतको पक्षमा वक्तव्य जारी गर्यो सार्क राष्ट्रको अध्यक्ष, त्यसले क्षेत्रीय सन्तुलन पनि गुमाइसकेको छ, हैन। अहिलेका पार्टीहरूले क्षेत्रीय शक्ति सन्तुलन पनि गुमाइसकेका छन्। त्यसैले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि भूराजनीतिक शक्ति सन्तुलन पनि गुमाएका छन् र क्षेत्रीय भूराजनीतिक शक्ति सन्तुलन पनि गुमाइरहेको अवस्थामा श्याम शरणले टेको लगाएर अहिलेको संरचना टेको लाग्न चाहिँ सक्दैन। त्यसैले यहाँ श्याम शरण आउँदाखेरि अब के के न भयो, यहाँ श्याम शरणले यो व्यवस्था जोगाइदिन्छन्, होइन, अब यो व्यवस्था भारतले जोगाइदिन्छ। जो छ नि भारत यति बेला आफै 1962मा जति कमजोर भएको थियो नि भारत जवाहरलाल नेहरूको समयमा चीनसँग युद्धरत रहँदाखेरि, त्योभन्दा कमजोर अवस्थामा भारत रह्यो 4 दिन युद्धले, होइन। त्यसकारण यो 4 दिनको युद्ध अभ्यास जे भयो यसले भारतको हैसियत, होइन, अन्तर्राष्ट्रिय जगतमा मात्र होइन दक्षिण एसियामा पनि नाङ्गो र अत्यन्त कमजोर भएको रूपमा चाहिँ प्रस्तुत गरिसकेको छ। र भारतको रियल फेस यति बेला अन्तर्राष्ट्रिय जगतमा बेइज्जतीपूर्ण रूपमा देखिएको छ है। त्यसले गर्दा भारत यति बेला दक्षिण एसियाको राजनीतिमा भारत पाकिस्तानसँग युद्ध घोषणा गर्नुभन्दा पहिला भारतको जुन थियो नि, मान्छेलाई एउटा भ्रम त थियो नि भारतभित्र, होइन, भारत भारत भन्ने भ्रम थियो नि, अब त्यो भ्रम सकिएको छ, होइन। त्यसले भारत निर्णायक छैन, त्यो नेपालको सन्दर्भमा पनि निर्णायक छैन। त्यो कथित, मैले कथित किन भने कथित राजावादी मैले किन भने गणतन्त्र नेपालमा सेना र राजाको वरिपरिका मान्छेहरूले ल्याएको, होइन। त्यसकारण आज गणतन्त्र ल्याउने भूमिका निभाएका प्यारजङ थापा, कमल थापादेखि प्रज्वल शमशेर सम्मलाई राजा किन चाहिएको छ, यो बुझिराख्नुहोस् है। उनीहरूको सङ्कट आएको छ, होइन, उनीहरूले सङ्कट टार्नका निमित्त राजा खोजेका छन्। तर नेपालमा राजा अमेरिकन कित्ताबाट नेपालमा राजा आउन सम्भव छैन, होइन। र राजा महेन्द्र मोडलमा भू राजनीतिक शक्ति सन्तुलन कायम राख्ने किसिमको राजा मात्र नेपालमा चाहिँ के भन्दा सम्भव छ। त्यसैले आरएसएसको घेराबाट त्यो एजेन्डाबाट नेपालमा राजा आउन सम्भव छैन, किन भू राजनीतिले त्यो दिँदैन। र यो पछिल्लो भारत पाकिस्तान युद्धले पनि जुन मोडालिटीको राजतन्त्र सेना या दरबारिया राजावादी मण्डली भन्नेहरूले जुन मोडालिटीको आफ्नो मोडालिटीको राजा खोजेका थिए, पश्चिमा मोडालिटीको राजा उनीहरूले खोजेका थिए, त्यो मोडालिटीको अन्त्य यो क्षेत्रीय राजनीतिमा आएको परिवर्तनले पनि के भन्दा गरेको छ। त्यसले श्यामशरण जस्ता पश्चिमा र के भन्दा हिजो कङ्ग्रेस आएको फ्रेमवर्कभित्र रहेर भूमिका निभाएका पात्रहरूको भूमिका त अब नेपालमा कहीँ पनि रहँदैन, होइन। त्यसले त्यो श्यामशरणको चर्चा परिचर्चा र श्यामशरणको भूमिका के भन्दा आउटडेटेड भूमिका भइसक्यो। त्यसले श्यामशरण मार्काबाट अब नेपालीहरू तर्सनु पनि पर्दैन र श्यामशरण मार्काबाट यहाँको गणतन्त्र जोगिने पनि होइन र श्यामशरण मार्काबाट यहाँको सङ्घीयता र धर्मनिरपेक्षता अब जोगिने पनि होइन, होइन। यो विषयमा क्लियर हुन जरुरी छ। जस्तो यति बेला तपाईँले चाहिँ सरसर्ती हेर्नुभयो भने सबैभन्दा बढी राजा सेनालाई चाहिएको छ, किनभने जुन सेनाले श्यामशरणको आदेश तामेली गरेर गणतन्त्रमा गएको थियो है।
जुन सेनाले श्यामशरणको आदेश तामेली गरेर गणतन्त्रमा गएको थियो, त्यो सेनालाई सबैभन्दा बढी राजा चाहिएको छ देखिन्छ, किनभने सेनाका भूतपूर्व सेनापतिहरू, जनरलहरू। तर सेनाले के राख, सबैभन्दा बढी राजतन्त्र विरोधी अभियान सेनाबाट चलेको छ, हैन? सबैभन्दा बढी राजतन्त्र विरोधी अभियान पनि त सेनाबाट चलेको छ, किनभने माओवादी हिंसा पनि सेनाबाट चलेको छ, हैन? यो भारतीय सीमापार आतंकवाद मात्र छैन, हैन? अब कुनै समय सूर्य थापाहरूलाई पुस्तक लेखाए राजतन्त्र विरुद्ध सेनाले लेखाए, हैन? आज तपाईँले सेनाको स्कुलमा पढाउने बाबुराम भट्टराईका कार्यकर्ता एकजना छन्, मैले उनको नाम किन लिएँ भन्दा उनी बाबुराम भट्टराईका कार्यकर्ता हुन्, ज्ञानेन्द्रलाई एरेस्ट गर्नुपर्छ भन्छन्। यादव देवकोटा जस्ता सेनाले चलाएको छ, होइन? योगेश भट्टराई जस्ता सेनाले चलाएको छ, होइन? माओवादीका सबै गुरिल्लाहरू सेनाले चला, सेनाका नेपालमा चर्च मुभमेन्ट सेनाले चलाएको छ भने माओवादी हिंसा नै सेनाको दरबार हत्याकाण्डको जिम्मा नलिएको गिरोहले चलाएको छ भनेपछि सेना कहाँ छ? यसको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुन सक्दैन र पुनर्स्थापना हुनु पनि हुँदैन। यो महाराज धिराजले बुझ्न जरुरी छ। हिजो सेनाले कति बेकुफ बनाए, किनभने राजतन्त्र नेपालमा गएको त सेनालाई बढी विश्वास गरेर हो, होइन? जस्तो दरबारमा के थियो भन्दा दरबारको सुरक्षामा सबै अमेरिकन तालिम लिएका मात्र राख्ने भनेपछि दरबार त सबै सिआइएको पकडमा गएन। त्यहाँ चाइनिज तालिम लिएका, पाकिस्तानी तालिम लिएका या अन्यथा तालिम लिएका पनि ब्यालेन्स गर्नु पर्थ्यो नि दरबारको सुरक्षामा। तर दरबारले त कहिले पनि गरेन, किनभने अमेरिकामा तालिम लिएकोलाई पहिलो दरबारमा राखियो र त्यो घेराबाट, होइन, त्यो घेराबाट 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यसले, होइन, त्यसले भू राजनीतिक रूपमा 58-19 को दरबार हत्याकाण्ड चीन लक्षित छ र त्यो चीनसँग जोडिएको छ। त्यो किन भन्दा जेठ 3 गते झुरोङजी चीनको प्रधानमन्त्री नेपालमा आउनुभयो। चीनको प्रधानमन्त्री आइसकेपछि केरुङ अहिलेको रसुवा काठमाडौँ नाकाको सम्झौता भयो, गिरिजाप्रसादको राजीनामा राजा वीरेन्द्रले रोक्नुभयो। 3 गते चिनिया प्रधानमन्त्री नेपालमा झुरोङजी नेपालमा आएर रसुवा केरुङ नाकाको सम्झौता भएको छ भने 19 गते दरबार हत्याकाण्ड भएको छ, होइन? त्यसो त्यो चीन आज, होइन, त्यो चीन आज हुजिन्ताओकालीन चीन होइन, त्यो सी जिनपिङकालीन चीन हो, होइन? त्यो चीन आज माओकालीन चीन होइन, होइन? त्यो चीन आज बीआरआई फ्रेमवर्क मार्फत, होइन, दक्षिण एसियाका श्रीलङ्का, मालदिप्स, बङ्गलादेश, पाकिस्तान र नेपालसँग चाहिँ के भन्दा जोडिसकेको चीन हो। र त्यो चीन आज आणविक रूपमा, त्यो हिजोको चीन होइन क्या, आणविक रूपमा भर्खर पाकिस्तान र भारत बीचको युद्ध अर्थात् चीन र अमेरिका बीचको प्रोक्सी वारमा, होइन, चीनले आफ्नो आणविक शक्ति प्रस्तुत गरेर भारतलाई परास्त गरेको अवस्थाको चीन हो यो। त्यसले यो समयमा, होइन, यो अवस्थामा त्यो संरचनाबाट राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। राजतन्त्र जङ्गबहादुर राणाको लिगेसीको राजतन्त्र हुन सक्दैन। राजतन्त्र त्यहाँ मात्र हुन सक्छ, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी यो अहिलेको कन्डिसन। त्यसैले यो अवस्थामा जो श्यामशरणहरू नेपालमा आएका छन् अथवा श्यामशरण प्रवृत्तिहरू छन् यहाँ, श्यामशरण प्रत्यक्ष हुनु पर्दैन, किनभने श्यामशरण प्रवृत्ति यहाँ जति पनि छन् पार्टीभित्र छ, विद्यार्थी सङ्गठनभित्र छ, त्यो सेनाभित्र होला, प्रहरीभित्र होला, होइन, रको संरचना, त्यो श्यामशरण प्रवृत्तिले यति बेला नेपालमा काम गर्न सक्दैन, होइन। त्यसले नेपालको यो फरक अवस्था हो, होइन, र अहिलेका पार्टीको विघटन र पुनर्गठन हो, त्यो जुनसुकै रूपबाट पनि हुनसक्छ। अथवा विद्या भण्डारीको नेतृत्वमा के भन्दा प्रचण्ड ओली जस्ताहरूलाई विदाई दिएर वामपन्थी ध्रुवीकरण सहितको एउटा नयाँ, होइन, नयाँ सेना प्रहरी र हिजोका डिप स्टेटसँग जोडिएका पात्रहरूलाई अलग राखेर नयाँ पार्टी संरचना पुनर्निर्माण पनि हुन सक्छ, होइन। त्यो पनि असम्भव छैन, किनभने विद्या भण्डारीको राजनीति पुनरागमन त्यो त्यसै भएको होइन, त्यसलाई सामान्य त्यो भू राजनीतिसँग जोडिएको कुरा हो।
त्यो विद्या भण्डारीको पर्सनल कुरा मात्रै होइन, त्यो ओली र विद्या भण्डारीको टकराव मात्रै होइन, त्यो भू राजनीतिसँग जोडिएर आउँदैछ होइन। यदि सेना करेक्सन भएर महेन्द्र मोडलमा सेना प्रस्तुत भएन र सेना यही किसिमले कसैलाई बेबी किङ, कसैलाई कल्चरल किङ अथवा यस्तै किसिमले होइन, यस्तै पात्रहरू, कोही एमाले माओवादीका पात्रहरू होइन, एरेस्ट ज्ञान, यस्ता पात्रहरू यो सेनाले चलाउँछ भने सेनाको अवस्था विघटन उन्मुख हो र राजाको अवस्था सीमानुक मोडल हो, त्यो कन्डिसन हो। त्यसैले पश्चिमी मोडालिटीबाट होइन, भारत नियन्त्रित पश्चिमा मोडालिटीबाट राजतन्त्रको पुनर्स्थापनाको सपना र त्यो एजेन्डा बोकेर सेनाले रक्षा कवच बनाउँछु भन्ने दिवा सपना नदेखे पनि हुन्छ। र श्यामशरण मार्काहरूबाट अब अहिलेको पार्टी संरचना र यो व्यवस्थाको रक्षा हुन्छ भनेर अहिलेका पार्टी नेतृत्व र फन्डिङ मिडिया र फन्डिङ बुद्धिजीवीहरूले त्यो सपना पनि नदेख्दा हुन्छ। यो युग श्यामशरण युग होइन, होइन। त्यसैले श्यामशरण जस्ता पात्रहरू आउने जाने गर्छन्, पशुपति दर्शन गर्दा हुन्छ, गोरखनाथ, मत्स्येन्द्रनाथ, भैरवनाथ, चन्दननाथको दर्शन गर्दा हुन्छ होइन। कि हामी पनि बनारस गयौँ भने विश्वनाथको दर्शन गर्छौँ होइन, अब अलि उतातिर गयौँ भने केदारनाथको दर्शन पनि गर्छौँ हामीले। त्यसले त्यो दर्शन गर्दा हुन्छ। त्यो आउने जाने चाहिँ के भन्दा भारतीय जनता पार्टीका नेताहरू पनि त्यसरी आउने जाने दर्शन गर्दा हुन्छ। तर अमेरिकन कित्ताबाट होइन, अमेरिकन कित्ताबाट अब नेपालमा भारतले नियन्त्रित अस्थिरताभित्र आफ्नो राजनीतिक अस्तित्व खोज्नु भनेको पटमूर्खता हो र त्यसको अन्त्य भइसकेको छ होइन। यो त्यसको अन्त्य भनेको 46 सालको कथित परिवर्तनको पनि अन्त्य भएको छ र 62-63 को परिवर्तनको पनि अन्त्य भएको छ। त्यसले त्योभन्दा बाहिरबाट को निकास मात्रै हो। त्यसैले बेबी किङ, कल्चरल किङ, संवैधानिक राजतन्त्र आदि इत्यादि यी सबै एजेन्डाहरूको के भन्दा अन्त्य भइसक्यो होइन। त्यसले श्यामशरण प्रवृत्तिबाट त्यति डराउनु पर्छ जस्तो लाग्दैन। धन्यवाद।